अब चल्ला फ्लाइ गर्छ। आफ्नो सेफ्टीको लागि आफै गर्नुपर्छ, त्यही भएर चल्लाले नि यो सेफ्टीको लागि। ल जा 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 जा, आज त भइस। पानीले गर्दा होला चल्ला पनि कुखुरा पनि जाडो लागेर क्वाक्की क्वाक गर्दा कता कता जाम भइरहेछ यी होइन। चल्लाहरू पनि धेरै गाह्रो छ, धेरै पानी पर्दा पनि अब यो 24 घन्टे पानी हो कि 8 घन्टे पानी हो कि थाहै छैन। यो नाङ्गे चल्ला, नाङ्गे चल्ला पनि अब सबैभन्दा राम्रो हुन्छ, पूजापाठमा त चल्दैन, तर चाहिँ मासुमा चाहिँ नाङ्गे चल्ला धेरै यो मिठो हुन्छ र धेरै पनि मासु चढ्छ। तर के भन्दाखेरि यो नाङ्गे चल्ला जाडो चाहिँ धेरै लाग्छ यसलाई, काम्दैछ। यो चाहिँ यहाँ घरको लुते कुकुर पुच्छर हल्लाउँदैछ। इस 10-10 वर्ष कुत्तम पुच्छर ढुङ्गा राखे बाङ्गो भनेको त्यही पुच्छर हल्लाउँदैछ कुत्रुक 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 गर्दै। खोरमा बाख्रा त रहेछ, अब पानीको बेला कम्ता चिसो हुन्छ, त्यही भएर यसलाई यो बाख्राले सदा सिकसिका मान्ने हुँदाखेरि बाख्रा खोरमा छ। ए तर कत्रो थुनो हौ उयो बाख्राको नि, के भन्छ उयो जस्तै गाईको जस्तै। आइज ल आजा। यो चाहिँ उन्नत जातको बाख्रा, उन्नत जातको बाख्रा अलिक ठुलै हुन्छ। हेर्नु नि कान पनि लामो लामै छ, अग्लो पनि छ। उन्नत जातको बाख्रा होला बिचरा। दुईटा सुँगुर गुमै गुमा बसेको छ, गुमा बसेको नि अब यसलाई बस्ने ठाउँ दिएको, त्यस्तो भएर बसेको छ। यी दुईटा सुँगुर लोकल सुँगुरै हो, मिठो पो हुन्छ, साह्रै मिठो यो। थुप्रै पाएछ सुँगुरको बच्चा, बच्चा सुँगुर कालो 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 सबै लोकल सुँगुर। त माउ ठुलो पर्छ भने चाहिँ धिनिको अग्लो हुन्छ रहेछ। यस्तो चाहिँ किन्नुपर्छ किन्दाखेरि, तर बेच्ने बेला त भएको छैन रहेछ। तर यो राम्रो चाहिँ राम्रो हुन्छ, यो एकदम राम्रो खालको हुन्छ सुँगुर बच्चाहरू, लोकल प्योर लोकल। यो माउ लामो भएको हुनाले यो पनि ठुलो हुन्छ। यो हाँस चाहिँ पानी परेको बेला थुप्रै टाइम भइसक्यो पानी परेको, यसलाई चाहिँ मजा भइरहेछ पानी परेर, रमाइलो जिन्दगी छ। कलिलै हो तर सानै के सानै छ, त्यही पनि मजा भइरहेछ, मजाले रमाएर बसिरहेछ। अब हामीले मधेसमा बसेपछि आफ्नो ठाउँमा पालुवा चिज यसरी पाल्नुपर्ने हुन्छ। पानी परे परे गर्छ, त्यही पनि यसलाई चाहिँ फिकर, यसलाई पानी परे पनि उसलाई मतलब छैन। खेतीपाती गरेपछि मधेसको ठाउँमा जतिसुकै पानी परोस्, पानी परोस् कि घाम लागोस् कि काम चाहिँ गर्नै पर्ने हुन्छ। लु हेर्नुहोस्, काम चाहिँ गर्नै पर्ने हुन्छ। यस्तो ठाउँ खेती हो ठाउँ हो होइन, हामीले काम नगरिकन माम मिल्दैन भने जस्तै यहाँ पनि खेती नगरिकन हुँदैन। ऊ तल एउटा सारस पनि छ, तपाईँलाई म देखाउँछु। सारस चाहिँ बसिरहेको छ, त्यो माछा कि भ्यागुता रुँगेको होला। अनि तपाईँलाई खेती गर्ने मान्छे देखाउँछु, को पर देखाउँछ नि तपाईँलाई, म जुम गर्छु। हेर्नुहोस्, अब काम नगरिकन हुँदैन, त्यत्तिकै बाँझो राख्नु भएन। त्यही भएर मान्छेहरू अब अँध्यारो भइसक्यो अहिले, अँध्यारो पनि काम गरिराख्नु भएको छ मान्छेहरू। अब यसरी यो अब धानहरू भर्खर रोपिएको धानहरू यहाँ। अब यो धान अलिक महिना पछाडि, यता धान पाक्दै 4 महिना पाकिहाल्छ। यसरी तल्लोपट्टि घर तल्लोपट्टि चाहिँ यहाँ मधेसतिर प्रायः जसो धान खेती हुन्छ भने माथि छेउछेउ रोडको छेउछेउमा चाहिँ बाटो छेउछेउमा यसरी घर बनिएको हुन्छ। तपाईँलाई मैले मधेसको अपडेट गरिगएँ। पानी पर्दैछ, पैनीहरू भन्छ, खोला नाला ठुलो ठुलो भरिएको छ, सबै ताल तलाई भरिसकेको छ। हेरिदिनु भयो, वाचिङ गर्नु thank you. Subscribe पनि गर्नुहोला, लाइक पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोला के कसो हो भनेर। तपाईँलाई अरू म भिडियो देखाउँछु। Thank you.